ल्यायो ढुङ्गा अलिक ठुला खोजेर ल। हो पटनाली जाउँ, पटनाली सर एक दुईजना जाउँ। जाउँ ल, जति आएर न ढुङ्गा जति ल्याएको छ।
जाली बगायो है जाली। यो यसमा चाहिँ पहिला हालौँ न, यसमा चाहिँ हालिहालौँ त नयाँमा। सब त गिटी भरि नै भयो। ए लो लो त उठाम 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 पुर्यो भाइ। उता त जाली उठाउन आउँदा त जाली पुरिसक्यो। ढकन पुरो ढकन ढकन उठाइहाल। राम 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 झन्डै ढकन जालीको ढकन झन्डै यो गिटीले पुरेको। घरमा थापा हालेर जाली लगाइ त।
को कटान एकदम खतरनाक छ, यसरी देख्न सकिन्छ। र बिहानदेखि हामी यहाँ सर्दु खोलामा छौँ। अब यो भल यत्रो भल छ कि अब यसलाई के गर्ने भन्ने कुरामा यहाँ छक्क परिराखिएको अवस्था छ। अब यहाँ भर्खर यसैपालि बनाएको कुलो पनि लान आँटेको छ, लान आँटिसकेको कुलो, जुन कुलोको अहिले बजेट पनि विनियोजन भइसकेको अवस्था पनि छैन। अब यहाँ कुलो पनि लान आँटेको अवस्था छ है। शुभचिन्तकहरू सबैले यो विषयमा ध्यान केन्द्रित गर्नुपर्छ र खोलालाई पनि के कस्तो तरिकाले व्यवस्थापन गर्ने हो, अलिक व्यवस्थापन गर्नुपर्ने अवस्था पनि देखिएको छ। बिचको हाइट चाहिँ अलिक बढी भएछ र साइड साइडको हाइट चाहिँ अलिक कम भएकोले गर्दाखेरि पनि यो विकराल समस्या आएको देखिन्छ यहाँनिर।
राम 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 पानी आएर काम गर्नु अवरोध गरेर।
खोलामा खतरा बाढी यहाँ पस्यो भने चुलुलुलु बगाएर लिएर जान्छ, यो खतरा छ यहाँ। र सर्दु खोलाले निकै ठुलो कटान गरिराखेको अवस्था र क्षति गरिराखेको अवस्था, बिचमा चाहिँ हाइट भएकोले गर्दाखेरि साइड साइडमा खोलो भएकोले गर्दाखेरि यो माथितिर बाटो अनि कुलोलाई क्षति पुर्याउने भएकोले गर्दा अहिले तत्काल विकल्पको लागि चाहिँ कार्यवाहक वडा अध्यक्ष धरान 17 नम्बर वडाका चाहिँ वडा अध्यक्ष मनिष विश्वज्यूले जेसिबी बोलाएर चाहिँ त्यो खोलालाई अलिकति कटाउने काम, त्यो जुन कटान भइरहेको थियो त्यसलाई चाहिँ अलिक बाइपास गराउने काम भइरहेको अवस्था छ। र बिहानदेखि आज हामी पटनालीवासी दाजुभाइहरूको साथमा हामी खोलामा छौँ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी गरिरहेका छौँ। र यो खोलो चाहिँ अलिक बिचबाट च्यानलिङ गर्नुपर्छ यसपालि। स्थानीय सरकार, वडा सरकार, सबै सरकारवाला व्यक्तिहरू बसेर यो खोलालाई च्यानलिङ गरेन भने यसले निकै ठुलो क्षति पुर्याउने पनि सम्भावना देखिएको छ है शुभचिन्तकज्यूहरू। ल जस्ताको तस्तै अब हेर्नुहोस् यहाँ है। र म अलिकति तल पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। यसरी आएर ठ्याक्कसँगले यहाँ क्षति गरिराखेको अवस्थामा पनि म पुर्याउने छु र देखाउने छु। सबैजनाले तत्काल यसको विकल्प खोज्नुपर्छ, क्षति हुन दिनु हुँदैन है। यहाँ मैले देखाइरहेको छु। अब यो खोलामा त पस्नै सकिँदैन, ठुलो छ। अब यो खोलो चाहिँ यसरी कटान गरेर बिचको यो बिचबाट खोलो नबगेर साइडबाट खोलो बगेर यस्तो कटान गरेर गइरहेको अवस्था छ भने यहाँ हाइवे यहीँ माथितिर छ, यो हाइवेलाई पनि क्षति पुर्याइरहेको अवस्था छ। र यहाँ यसपालि चाहिँ यो कुलो बनाएको छ, जुन पटनालीको खेतीमा लानलाई कुलो बनाएको छ। यो कुलो बनाएको छ, यो कुलोको बजेट विनियोजन भइसकेको छैन। तपाईँहरूलाई झुट बोल्ने ओर्ने कामै छैन। अब यो तलबाट सबै खोलाले कटान गरिरहेको छ, कुलोको छेउमा पनि यहाँ जालीले गर्दाखेरि रोकथाम भएको छ। यसरी देख्न सक्नुहुन्छ भनेदेखि अब यो यसरी कटान गरिरहेको अवस्था छ। यो खोलोको लागि एउटा दीर्घकालीन कुनै एउटा विकल्प सोच्नुपर्छ सबैजनाले, सबैजना लागि पर्नुपर्छ, क्षति हुन दिनु हुँदैन। ल यहाँनिर यसरी कटान गरेको छ भने अब पटनालीवासी दाजुभाइहरू केही घर गइसक्नु भएको छ भनेदेखि केही चाहिँ यहाँ हुनुहुन्छ। बिहानदेखि हामी यो सर्दु खोलामा छौँ र एउटा चाहिँ के गर्न सकिन्छ भनेर हामीले विकल्प खोजिरहेका छौँ भनेदेखि अब तत्काल यहाँ चाहिँ तार जाली लगाउने कुराहरू पनि भइरहेको छ। सबैजनाले आफ्नो आफ्नो ठाउँबाट हामी लाग्नुपर्छ। ल यसरी कुलो लान आँटिहालेको छ कुलो, यो कुलोको बजेटै विनियोजन भएको अवस्था छैन, बजेट बाँकी छ, काम सम्पन्न भइसकेको छ, बजेट आइसकेको अवस्था छैन। जसले जे जे भने पनि यथार्थ कुरो है यो चाहिँ। ल समस्यालाई न्यूनीकरण गर्न हामी सबैजना लागि पर्नुपर्छ। धन्यवाद। बिहानदेखिको हाम्रो उपस्थिति सर्दु खोलामा रहेको जानकारी पनि गराउन चाहन्छु सबैमा। अहिले यो सर्दु खोलामा हामी छौँ भनेपछि 17 नम्बर वडाका कार्यवाहक वडा अध्यक्षज्यू पनि हुनुहुन्छ भनेदेखि पटनालीवासी हुनुहुन्छ यहाँनिर। किनभने यो खेतीयोग्य जमिनलाई चाहिँ सर्दु खोलाले धेरै क्षति पुर्याउने भएको कारणले गर्दाखेरि अहिले यो सर्दु खोलालाई कसरी चाहिँ अलिकति थोरै यो बाढीलाई चाहिँ छेक्ने भन्ने कुराहरू आइरहेको छ। यसरी देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँ हेर्नु ल, एकदम समस्या निम्त्याइराखेको छ, यसरी समस्या निम्त्याइरहेको छ। अब यो यसपालि बनाएको कुलो पनि लान आँटिसक्यो र अहिले यहाँ प्राविधिक ज्यूहरूको साथमा कार्यवाहक वडा अध्यक्ष लगायत हामी पटनालीवासीहरू यहाँ भेला भइरहेको अवस्था छ। यहाँ यस्तो समस्या छ। यो बजेट पनि विनियोजन भइसकेको अवस्था छैन। यो यसैपालि बनाएको कुलो हो। यो कुलाको बजेट पनि आइसकेको अवस्था छैन। तर यहाँ यस्तो समस्या आइरहेको छ है। शुभचिन्तकजीहरू सबैजनालाई जानकारी गराउन चाहन्छु म, सबैजनालाई जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।
यता ओह्रालो हो अनि हालिहाल्यो जाली डोजर लाएर काम देखिन नि। डोजर लाएर काम छ त।
अब हामी कति मिटर लाउँछौँ? 4-5 मिटर त होला। 4-5 मिटर त्यहाँ लाउँदाखेरि हाम्रो त्यो झोलाभन्दा अलिक परसम्म पिच छ, पानी कुहिएर।